आम्बो, हाम्रो गाउँको भ्यू त दामी पो आउँदो रहेछ त यहाँ डाँडाबाट त। अनि आम्मामा, पारस शाह पनि उख माथि, हाम्रो राजाको छोरा पनि जाँदैछ है। सबैजनालाई गुड मर्निङ, नमस्ते अनि शुभ बिहानी भन्दै चाहिँ आज चाहिँ हाम्रो होइन अर्को नयाँ भ्लगको साथमा म चाहिँ आइसकेको छु। र आज चाहिँ हेर्नु, घाम चाहिँ कस्तो दामी लागिरहेको छ अनि हाम्रो घरलाई पनि चट्ट घामले भेटिसकेको छ। अनि आज चाहिँ म चाहिँ घाँस काट्छु अनि त्यो पछाडि स्कुल जान्छु। स्कुल म चाहिँ यस्तो देखिरहेको रहेछ चट्ट होइन। अनि यस्तो सिसामा हेरियो होइन, आफ्नो अनुहार सनुहार यस्तो देखिरहेको रहेछ। केस पनि काट्ने बेला भएको छ मेरो चाहिँ। र यहाँ चाहिँ भर्खरै होइन मेरो कुकुरहरू पनि पुरा खेलिरहेको छ। कुकुर र बिरालोको खतरा, पुरा बिरालोले च्यालेन्ज दिइराखेको छ जस्तो छ यसलाई चाहिँ। हेर्दाखेरि खतरा छ क्या, खतरा होइन बिरालो पनि। अर्को चाहिँ हाम्रो काली चाहिँ लडी बसिरहेको छ त्यहाँ। अनि हाम्रो ठुलो कुकुर चाहिँ कता गयो? र अब चाहिँ म ठ्याक्कै कहाँ जाँदैछु भने मेरो डोको र नाम्लो एक चाहिँ अनि पन्जा ल्याउनु जाँदैछु। भाले चाहिँ मलाई देखेर तर्सिँदैछ जस्तो छ। आज पनि म मेरो गोठ पुगिसकेँ। अनि यहाँ कच्चे रहेछ हो, नाम्लो पनि रहेछ। अनि मेरो डोको चाहिँ यहाँ माथि रहेछ। खोले त दिइसकेछ। तिमीहरूको भुँडी ल्याउनु जाँदैछु गाई हो, बस्दै गर ल। अनि यहाँ मेरो डोको चाहिँ मैले निकालिसकेँ अहिलेलाई। अब म घाँसमा जान्छु। यस्तो दामी घाम लागिरहेको छ, यस्तो दामी घाम लागिरहेको छ। अनि आकाश पनि खुल्ला यस्तो बबाल देखिरहेछ नि। अनि घाम पनि उफ माथि डाँडाबाट निक्लेर वरिपरि केही छैन, तर पानी त दिउँसो चाहिँ पर्छ। अनि मेरो मौरीहरू यिनीहरू चाहिँ। अब चाहिँ म घाँसमा जाँदैछु र म घाँस चाहिँ कहाँ काट्छु भने चाहिँ ऊ त्यो माथिल्लो निभाराको माथिल्लोपट्टि काट्छु। अनि मेरो चाहिँ माछाहरू के गर्दैछ भन्दाखेरि, आमामा गाई छ हेर्नु नि, आज त माछा त यस्तो निक्लिरहेको छ नि। ऊ रिङ्गै आमा नि के भन्नु, कत्रो कत्रो निक्लिरहेछ ऊ माछा। यस्तो छ कि मेरो माछा चाहिँ घरमा ऊ तात लागेर आइरहेछ कि यता। आमामा हेर्नु त, को को खानुहुन्छ भन्नु होला माछा। माछा यस्तो छ है, यस्तो छ हाम्रो चाहिँ माछा, माछा। उफ, पुरा यत्रो यत्रो निक्लिरहेछ क्या। यहाँबाट यस्तो गरेर जुम गरेर मात्रै देख्दो रहेछ। अनि अहिले चाहिँ भर्खरै हाम्रो गाईलाई मैले घाँस लगाइदिइसकेँ होइन। घाँस चाहिँ दामी खाँदैछ यिनीहरूले। यो हाम्रो कोरोली भर्खर ब्याउनु लागेको। अब यो धुँदैछु मैले, खाँदैछ यसले नि घाँस। र अब म चाहिँ नुहाएर स्कुलतिर जान्छु। र पारीको भ्यू चाहिँ यस्तो देखिरहेछ। आज चाहिँ मौसम खुल्ला खुल्ला होइन, कस्तो बबाल लागिरहेछ घाम चाहिँ, यस्तो घाम पनि छ। सो अब म चाहिँ गोठबाट घरतिर जान्छु। र म चाहिँ अब माछालाई चारो हाल्नु जाँदैछु होइन, मेरो माछाहरू। अब यहाँ चाहिँ मैले माछाको चारो लिइसकेँ होइन, यहाँ दिन्छु यिनीहरूलाई, कति बेला खान्छ। एउटा मात्रै लगाइदिएको अहिले चाहिँ। अब यहाँ लगाइदिँदैछु, यसो लगाइदिनु पऱ्यो नि त यिनीहरूलाई यस्तो। अब हेर्नु, यस्तो सकेपछि चाहिँ यिनीहरूले कस्तो खतरा खान्छ कि। यहाँ माथिबाट हेर्छु यिनीहरूलाई। उफ, पर कुद्दैछ, आउँछ होला खानु यिनीहरू। आउनु त। यो चाहिँ हाम्रो कुकुरहरूले भात खाँदैछ। यहाँ काली छ, आइज, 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 आइज। अनि यहाँ एउटाले भात खाँदैछ। यो भनेको मेरो लिली कुकुर, त्यो बच्चा हो यता, त्यसले चाहिँ भात खाँदैछ। त्यसले नि बिरालो पनि पुरा त्यहीँ होइन, एकदम ल्याङ ल्याङ गर्दैछ कि बिरालो चाहिँ।
पर त्यो कुकुर गइसक्यो। अनि हाम्रो बाबाआमा चाहिँ भित्र, दाइ पनि। अनि घाम लागे कडा आजको, आम्मा के भन्नु र, यस्तो छ पुरा। भरि कागजपत्रहरू लगाएर चाहिँ बाटो लागिसकेँ। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै शम्भुहरूको घरको यतापट्टि छु। मेरो घर चाहिँ अलिक तल। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ, यो चाहिँ मेरो काकुको घर शम्भु राईको। अनि यहाँ चाहिँ माछा यहाँ नि छ कि, माछा यहाँ ठुल्ठुलो छ यहाँ त। मेरो मान्छे यहाँ नि, अनि ऊ तल नि छ। हाम्रो दिमा चाहिँ घाँस ढेट्याङ ढेट्याङ गर्दो रहेछ। घाँस त कति अनि दिमा? खै केटा चाहिँ? मयुङ याङेमा डङ्ची केटा चाहिँ। ल। बर्ड्स कडाम्स मात्रै रहेछ। यता चाहिँ किर्चनमा। ए भाइ कोयुङजी। झिङ्गालालाहरू। एकम दिवाको घर भयो भने उसको माछाको यहाँ तर छ र हाम्रोमा चाहिँ माछाको धेरै छ नि त। यो एकै घरको एउटा, दुईटा। अनि यो माथिल्लो पनि हाम्रो हाइकम सिंहको उसको कुवा, तर यो पुरानो कुवा, अहिले केही छैन। र म जानुपर्ने चाहिँ आज स्कुल, जुन स्याम्बल स्कुल। र अहिले म चाहिँ जाँदैछु मकैबारी दराम दराम पनि कोही फलिसकेछ हाम्रोतिर मकै। यो चाहिँ अहिले बाढी लिएर यस्तो बाटो हिँड्नु परेको छ कि आम्मो होइन, यस्तो खतरा छ नि, यस्तो उफ्री झर्ने। अनि ऊ माथि चाहिँ पहिरो गएको रहेछ म जाने बाटोमा, खासै त्यहाँ बाटो छैन, उफ्रिँदै झुन्डिँदै जानु होला नि आज। अनि अलिक ढिलो भयो नि त मेरो कामले गर्दा, त्यही भएर आज म अलिक अप्ठ्यारो बाटो एडभेन्चर तरिकाले गइरहेको छु। यो चाहिँ हाम्रो गित्ताङ खोलाकै यो हामीले वाल लगाएको थियौँ, पानी रहेछ पुरा यहाँ चाहिँ, यस्तो तरिकाको पानी। म कुन बाटो जाउँ भने यो बाटोमा चाहिँ जान्छु। र यहाँ पनि यो माटो झरेछ ओह्रालो लच्किएर। यो पुरा बाढी, अस्तिको बाढीले के पानीले गर्दा यो ढुङ्गाहरू झरेछ यता, खतरा झरेछ। यता चाहिँ मलाई नि किचाइ मार्छ है माथिबाट। यस्तो छ ठाउँ पनि पुरा डरै लाग्दो। अनि यो चाहिँ हाम्रो हाइडोको ठाउँमा अहिले म छु। र यो चाहिँ वालहरू हामीले अस्ति यो बर्खामा लगाएको, यो एकदम पक्की छ यिनीहरू त दह्रो। बाटो पनि यो के भन्नु, यस्तो छ पुरा। उकालोमा के भयो, नाकै थुरिने, एकदम अप्ठ्यारो तरिकाको। वान मिस्टेक गेम ओभर। यस्तो छ बाटो, हिँड्नु परेको छ अहिले मलाई, तर पनि यस्तोमा ला हौ, यहाँ त बाटै पुरै भत्किएछ नि त नि, केही छैन त नि, सकिन्छ कि जानु आम्बो। तर पनि म एकचोटि जाने कोसिस चाहिँ गर्छु। पुरा यस्तो तरिकाको छ बाटो। पहिलाको बाटो चाहिँ यता थियो, उता फेरि यो पछाडि खनेको पहिरोले झरेको यता, अनि त्यहाँबाट पनि अझै भएन, उफ पर बाङबुङ भित्ता नै झरेछ। मान्छेहरू चाहिँ हिँड्दै रहेछ, जे होस् खुसी लाग्यो। एकजना दुईजना चाहिँ यतातिर हल्का टेकेको छ, त्यही बाटो हुँदै म पनि चाहिँ तुर्लुङ तुर्लुङ जान्छु। बाटो अप्ठ्यारै यस्तो छ, तल खोला देखिरहेछ, हिँड्नु परिरहेछ मलाई यस्तो बाटोमा। के को लहरामा अल्झिन्छ खुट्टा पनि। ए, धन्य झरे। थेत, सातै गयो। हेर्दा भेरी डेन्जरस बाटो। अब चाहिँ अलिक अलिक आस लाग्दो आस लाग्दो बाटो आइसकेँ। सजिलै थियो पहिला त, अहिले त यस्तो नि हौ, पुरा भिड। मान्छेहरू चाहिँ यहाँबाट जाँदो रहेछ। म पनि के कम यतै जान्छु नि, यस्तो सुइसा झुइसा हुँदै।
अब म चाहिँ कहाँ निक्लिन्छु भने अहिले चाहिँ गोम्बे डाँडा ठ्याक्कै। र अहिले चाहिँ म बल्ल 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 सजिलो बाटोमा निक्लेँ। र यो ठाउँलाई चाहिँ भन्छ हाम्रो गोम्बे डाँडा। गोम्बे डाँडा किन भन्यो भन्दाखेरि चाहिँ यो एउटा गोम्बे भन्ने मान्छेको दर्जीको घर थियो। सो त्यसैको नामले चाहिँ यहाँ चाहिँ गोम्बे डाँडा राखेको हो। र यो डाँडाबाट चाहिँ एकदम राम्रो भ्यू पनि देखिन्छ। म अघि आएको भिडियो यहाँ तलबाट हो, तलबाट मेरो घर चाहिँ तल्लोको तल्लो घर। अनि यस्तो हेर्दाखेरि पुरा टोड्के गाउँ देखिन्छ। यता चाहिँ यस्तो छ। अनि यहाँबाट बाटो भएको भ्यू। अनि यो माथि हाम्रो वडा त्यता छ। अनि यो 7 नम्बरको बाटो हुँदै हुँदै अहिले चाहिँ म बल्ल बल्ल यता आइपुगेँ। हाम्रो स्कुलबाट तल्लो घर हो। र अहिले हामी चाहिँ कहाँ छौँ भने स्कुलमा। र यो चाहिँ स्याम्बल स्कुलको कति पढ्नुभयो यहाँ हेर्नुहोला। सायद नपढ्ने माइमा गएको त कोही छैन होला यहाँ होइन। उदैको मेरो सँगैको साथीहरूले हेरे पनि यहाँ हामी कुदी हिँड्दै गरेको, दौडिँदै गरेको भिडियो चाहिँ छैन, तर पनि तस्बिर स्वरूप एउटा भिडियो चाहिँ हामीसँग फेला परेको छ। यस्तो दामी खालको एउटा भिडियो छ नि हामीसँगै पुरा। अहिले चाहिँ म कहाँ आइपुगेँ भने स्कुलमा ठ्याक्कै आइपुगेको छु। र अस्ति मेरो यहाँ स्कुलको सरसफाइ भिडियो पनि थियो, तिनीहरू चाहिँ पुरा डिलिट भइगएछ के, कम्पलसरी नै डिलिट भइगयो। किन डिलिट भइगयो भने चाहिँ मेरो फोनको ब्याकअप स्टोर मैले सबै डिलिट गर्दाखेरि डाटै गएछ, त्यो कारण चाहिँ मैले देखाउन सकिनँ। अनि हाम्रो यो भिडियोलाई चाहिँ एन्जला बहिनीकोमा चाहिँ छ, हाम्रो एन्जला बहिनीकोमा चाहिँ आधी उधी भिडियो भए पनि त्यहाँ चाहिँ छ। कस्तो भने हामीले सरसफाइ गरेको, त्यो पछाडि यो स्कुलतिरको यो हामीले उयो जुन जुन ढुङ्गाहरू टिपेको थियौँ, यो फाडफुडहरू गरेको थियौँ नि त, त्यहाँको चाहिँ म चाहिँ जाँदैछु अहिले कहाँ त अफिसमा गइराखेको छु। र आज चाहिँ हामी यहाँ सानो एउटा कार्यक्रम छ, सो त्यही भएर म चाहिँ आएको छु। यो हाम्रो स्कुल अफिस। अनि हाम्रो चेतन दाइ पनि आइपुग्नु भयो जस्तो लाग्दैछ।
अब कुनै बेला हामी यतिकै बस्दै गर्दाखेरि भूकम्प आउँदैन भन्ने कुरो आएन। भूकम्प आयो भने चाहिँ हाम्रो चलन चाहिँ के छ?
र अहिले चाहिँ हाम्रो विपदबारे चाहिँ चेतन सरले जानकारी दिइरहनु भएको छ हाम्रो केटाकेटीहरूलाई चाहिँ। म चाहिँ स्कुलमा यो कार्यक्रमले पनि आएको थिएँ आज, सो त्यही भएर।
वस्तु र माद्यपान तथा बिक्री वितरण गर्नु भएन। अनि 18 वर्ष नपुगेकोलाई काम गर्नु भएन।
छु भन्ने नाराको साथ यो चाहिँ यहाँ टाल्न गइरहेको छु। यो चाहिँ हाम्रो श्री स्याम्बल माध्यमिक विद्यालयमा रहेको बाल क्लब, सन्देश बाल क्लबले र बाल सञ्जालले यो चाहिँ टाल्न लागेको। यो चाहिँ
र अहिले चाहिँ हाम्रो बहिनीहरू खाजा खानु आएको छ, टिफिन भइसकेको छ अहिले चाहिँ होइन। यता हाम्रो कपाल दाइले चाहिँ चटपटे दिनुहुँदैछ, भाइहरू पछाडि छ एकदम। अनि अहिले चाहिँ 1 बजिसकेको छ नि त, त्यही भएर उनीहरूको लन्च टाइम भएको छ। र अहिले चाहिँ हाम्रो स्कुलमा 1 बजी भइसकेको छ र हाम्रो केटाकेटीहरूसँगै एकदम फोल टान्दै भाइहरू झरिराखेको छ स्कुलको तल्लो तलातिर। र यो स्कुलमा हामी पनि पहिला साह्रै खेलेको थियौँ सबैजना। हेर्नुहोला हामी एकदम पहिला चाहिँ कस्तो रमाइलो गरिन्थ्यो कि यो स्कुलमा, एकदम साथीहरू पनि त्यही अनुसारको थियो। र यो भिडियो पनि केटाहरू केटीहरूको बिच पुग्यो भने चाहिँ सबैले त्यो रमाइलो गर्दै गरेको भिडियो पनि हेर्नुहोला भन्न चाहन्छु म। यस्तो बबाल त्यहाँबाट देखिन्छ नि त हाम्रो गाउँ टोड्के, यता माथि सिमखर्क, सेर्बे लगायत हाम्रो दुईजना बहिनीहरू। यहाँ चाहिँ भाइहरू एकदमसँगले फुटबल खेलिराखेको छ कि। पहिला हामी पनि यस्तो पानी झरी पर्दा पनि खतरा फुटबल खेल्थ्यौँ। म किपिङ बस्थेँ नि त, मेरो घुँडै चेतिन्थ्यो के त्यो बेला। ऊ त तल्लो हाम्रो यो दुधेलो भएकोमा हामी चाहिँ खेल्थ्यौँ सानोमा। अनि मलाई त्यस्तै यो भाइहरूको फुटबल खेल्दा चाहिँ त्यस्तै लागिरहेछ कि। बिचरा हामी यत्रै यत्रै थियौँ होला 6-7तिर, त्यो भाइले खेल्दै गरेकोतिर चाहिँ खतरा ससानो पोस्ट बनाएर हामी दिनभरि खेल्थ्यौँ। यत्रै यत्रै हाम्रो उमेर थियो त्यो बेली।
यो चाहिँ केटाहरूले होइन पुरा फल गरेर चाहिँ फ्री किक हान्दैछ। यता हाम्रो दर्शकहरू पनि खतरा छ त, अनि के हो अनि यहाँ? अलिकति यता, अलिकति यता, धेर भयो। अलिकति यता ल्याऊ, अलिकति यता। बार अलिक लामो भयो क्या, अलिकति छोटो। ए यता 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 यता, बार अलिक छोटो, यता यता यता। ल हाम्रो अब आएर पुरा यसले चाहिँ हान्न आँटेको छ सानो भाइले। गोल पनि लगाइदियो एकदम दामी बुट स्किलको साथले। ठुलोहरू भए पनि उनीहरूको टेक्निकको अगाडि चाहिँ के लागेन, हाम्रो भाइहरूले गोल लगाइसक्यो आज चाहिँ खतरा गरी। अनि यता पनि हाम्रो केटाहरू दर्शक छ। के भन्नु चाहन्छ केटा हो? ठिक छ नि गोल? ठिक छ? भरे युट्युबमा हेर्नु ल, भोलि आउँछ ल। नाम के हो तिम्रो? आवाज तिम्रो? साहिल तिम्रो? युसन राई। ल म तिनीहरूको केटा नाम पनि लेखेर लगाइदिन्छु ल, युसन, साहिल अनि के के। बुनु पनि आउनु। तिम्रो नाम के हो बुनु? हँ? आउनु बस्नु न। हामी यहाँ बसेर हेरौँ न, साथीहरूको गेम खतरा गइरहेछ कि। अलिक चिसोमा नबस्नु, यता आउनु। ल फुकमा। तिम्रो नाम के हो? आलुसी। ल ठिक छ। केटाहरू हार्यौ नि बिचरा, यसो गरेर हारेकोमा। ल ल, हारुवा टिमहरूको काम छैन केटाहरू। लु काम। केटाहरू नमिठो गरी हारेर होइन लेङलेङ लेङलेङ गरिरहेछ दाब। अनि सानो भाइ बहिनीहरू पनि एकदम रमाइरहेछ कि खेल्दै आमा। र अहिले म चाहिँ ठ्याक्कै कहाँ छु भने संस्था चौकीको तल संस्था चौकीतिर गइराखेको छु। ल यो चाहिँ हाम्रो संस्था चौकी, माई बजारको संस्था चौकी। म चाहिँ त्यहाँ जानु छ कि एकछिन, किनभने नि मेरो पुरा रुगा लागेर होइन हल्का बिरामी अवस्थामा कि आज चाहिँ, त्यही भएर हिँड्दै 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 जाँदैछु। अनि हाम्रो केटो चाहिँ यहाँ पुरा खतरा घाँस काटिराखेको रहेछ। जायो त भन्दैछ कि, देखाउँदिनँ देखाउँदिनँ। उफ त्यहाँ पर होइन पुरा केटा लुकी लुकी घाँस काटिरहेछ। अलिकति चाहिँ देखाउँ न, हेरौँ छड्कै। र अहिले चाहिँ म कहाँ छु भने ठक्क हाम्रो स्वास्थ्य चौकीभित्र छु, किनभने मलाई रुगा लागेको थियो नि त, अनि मैले ग्यास्ट्रिकको पनि औषधि लिनु थियो। अनि हाम्रो रतन दाइले त्यहाँ दिँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो स्वास्थ्य चौकी। त्यो दबाई मलाई दिएको छ दाइले होइन, यो एउटा ग्यास्ट्रिकको, एउटा सिटामल, अनि यो चाहिँ खाएर म निको हुन्छु चाँडै। अनि मेरो ब्यागमा यहाँ हाल्दैछु। अब एकछिन हटिया बजार जानु छ। बजारमा गएर मेरो एक दुईवटा यस्तो दामी दृश्य छ। आज शनिबार के हो, शनिबार हुन्छ बुधबार होइन, बुधबारको दिन पनि मान्छेहरू के कति छ हामी यहाँ देख्छौँ हेर्छौँ। आज धेरै हुनुपर्ने खासमा मान्छे, किनकि आज खालि शनिबार भन्दो रहेछ, बुधबार हो नि त, बुधबारको दिन त्यही भएर। उफ पर सरहरू नै छ, चेतन सर पनि यहीँ हुनुहुँदो रहेछ। यस्तो दृश्य छ क्या आजको हाम्रो। यो चाहिँ बुधबार हटिया बजारको। आजभोलि त छैन, कति पहिला त्यो मान्छे गइसक्यो, आजभोलि मान्छे खासै छैन। र अहिले म चाहिँ ठ्याक्कै कहाँ छु भने नि भाङटार भन्ने हाम्रो यहाँ पर राइटारको यतापट्टि माबु आइसकेको छु। र यहाँ चाहिँ यस्तो त्यहाँ हाम्रो कार्यक्रम भएको थियो। र मेरो घर चाहिँ ऊ पर देख्दैछ होला, यहाँबाट चाहिँ देख्छ मेरो घर चाहिँ, त्यो पारी हो होइन, यहाँबाट चाहिँ देख्नु सक्नुहुन्छ मेरो घर चाहिँ। अनि म चाहिँ अहिले किन आएको छु भने यहाँ हाम्रो दादाले चाहिँ स्कुटी अस्ति ल्याउनु भएको थियो, अनि म चाहिँ ल्याउनु आएको छु। अनि अहिले चाहिँ हामी स्कुलको कार्यक्रम सकाएर चेतन दाईसँग चाहिँ यता उहाँ चाहिँ माबु गइसक्नुभयो यहाँबाट। अनि म चाहिँ यता फेरि फर्केर माथि स्कुटी छोडेर घर झर्नु पर्ने छ। र अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भने नि माइखोलाको पुलमा छु। र यो माइखोलाको पुलमा चाहिँ एकदम होइन पल्लो छेउमा चाहिँ जुन पुल भत्किराखेको रहेछ त्यहाँ पनि एउटा छु। र अहिले चाहिँ माइखोला हो यो चाहिँ होइन, हाम्रो कहाँ भने माइखोला। अनि यो चाहिँ तल हाइड्रो जाँदै गरेको यो खोला हो। यस्तो दामी खोला बगिरहेछ माइखोला। जहाँ चाहिँ यहाँ चाहिँ के निकाल्दो रहेछ भने बलुवा पनि निकाल्दो रहेछ क्या मान्छेहरूले। यस्तो दामी छ होइन खोला चाहिँ, खलखल बगिराखेको छ। हेर्नुहोस् साथी, यो चाहिँ होइन माईखोलाको पुल हो। जुन माईखोला भन्छ सन्दकपुर गाउँपालिकाको चाहिँ माबु र माईमझुवा जोडिने पुल, सबैभन्दा माथिको पुल हो यो चाहिँ। सन्दकपुर पनि पुग्छ यो बाटोबाट, माईमझुवा र माबु तर्ने चाहिँ मुटीभन्दा हुन्छ यो पुल चाहिँ। तर यो पुलको हालत के छ भन्दाखेरि गाडीहरू यता पनि टायर चिप्लिने अनि उता गए पनि मृत्यु, यता पनि यस्तो छ हालत, खाल्डै खाल्डा छ। जहाँ चाहिँ यहाँ चाहिँ भनौँ न अब 10-12 चपरा चाहिँ भेकुले आएर मिसिन आएर पुरिदियो भने चाहिँ गाडी बन्छ, यहाँ बाटो मजाले बन्छ, यहाँबाट ढिप्छ। तर यहाँ चाहिँ किन यस्तो छ त, दुवैपट्टिको सरकारले चाहिँ किन हेरेको छैन यो बाटोलाई भन्दाखेरि हेर्नु त पुरा यस्तो छ हालत, यत्रो छ ठाउँ। अनि यहाँबाट यो गाडी चाहिँ यहाँबाट गयो भने त यस्तो छ, यी पुरै यस्तो भत्किराखेको, अनि यहाँसम्म चक्का गएको छ। अनि यहाँबाट उँधो गयो भने त आम्बो, अनि जाँदैन त मान्छे ठाउँको ठाउँ लरक्कै यस्तो छ अनि हालत। यो चाहिँ पुरिदिनु पर्यो सबै मिलेर माबु र माइमझुवाको वडावासी तथा वडा अध्यक्षहरूलाई पनि यो सूचना पुगोस् भन्न चाहन्छु। यो भिडियोले चाहिँ यस्तो खालको छ। म ठ्याक्कै कहाँ छु भने चाहिँ नि डायमन्ड ढुङ्गामा छु। यो चाहिँ खतरा अडिएको छ क्या, डायमन्ड सेपमा अडेको ढुङ्गा हो, त्यही भएर यसको नाम चाहिँ डायमन्ड ढुङ्गा राखेको हो। जसको चाहिँ यो पुल चाहिँ ऊ तल बोकिराखेको छ कि, तर पनि नि यो डायमन्ड ढुङ्गा चाहिँ अड्किराखेको छ कि यहाँ। आम्बो हेर्नु नि, हेर्नु डायमन्ड ढुङ्गा, त्यसै यसलाई डायमन्ड ढुङ्गा भनेको होइन नि त, डायमन्ड सेपमा एकदमै खतरा बबाल बसिरहेको छ नि त। सो त्यही भएर यसलाई चाहिँ डायमन्ड ढुङ्गा भनेको हो नि त, त्यसै यसलाई डायमन्ड भनेको होइन। यहाँ बगिरहेको पानी पनि देख्न सक्नुहुन्छ तपाईँले। वाउ, झर्नामा दामी छ। अनि यहाँ हाम्रो खोला नाला झर्नाको साथै यो खोला चाहिँ तल मेरो घरमुनि मिसिन्छ तिनवटा। ठ्याक्कै अहिले म चाहिँ कहाँ छु भने चोक बजार, किनभने चोक बजार भनेको चारैपट्टि बाटो बाटो छ नि त, त्यही भएर अहिले चाहिँ म नयाँ यो चाहिँ ढाडबारीको बजारमा छु। र यहाँ चाहिँ पहिला चाहिँ खतरा मेलाहरू दोकानहरू थियो, अहिले चाहिँ अलिक त्यति देखिँदैन किनभने मान्छेहरू पनि छैन जस्तो लाग्छ। त्यही भएर यो चाहिँ चोक बजार, खोला बजारको ढाडबारी बजार पनि भन्ने चिनिन्छ। र म चाहिँ अहिले घर जाँदैछु गाइचो सबैजनाले होइन। अब म सङ्खे गोलाइ पुगेपछि तपाईँहरूसँग भेटौँला। र अहिले चाहिँ म ठ्याक्कै सङ्खे गोलाइ बजारमा छु। र यता हाम्रो मसिनो भाइ बहिनीले पनि पढाउँदैछ। र यहाँ मैले चाहिँ चटपटे मागेको थिएँ, अब चटपटे रेडी हुँदैछ। अनि चाहिँ म घर लाग्छु। मेरो घर जाने बाटो चाहिँ उँधो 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 हो। अनि यता यो हाम्रो ट्र्याक्टर अनि यो स्कुटीबाट चाहिँ म आज जाँदैछु। सो होइन, त्यही भएर सङ्खे गोलाइमा छु अहिले चाहिँ। आकाश पनि धमिलो धमिलो देखिँदैछ, पानी गटङटङ पर्छ कति बेला थाहा छैन। अहिले चाहिँ म भर्खरै कहाँ आइपुग्यो भने हाम्रो दिवाको घरमा आएको छु। र अब म चाहिँ यहाँबाट बाटो जाँदैन, तल भत्केकोले गर्दा यहाँ स्कुटी छोडेर चाहिँ जाने भनेर अब चाहिँ म पैदल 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 घर जान्छु। यहाँ चाहिँ मैले भित्र लगाइराखेको छु होइन, यहाँ पछि ढुक्क हुन्छ मलाई बाटो नखोल्दा पनि। अझै गोल खेल्नु, अब चाहिँ हामी गोल खेल्नु जाँदैछौँ होइन। शरण भाइले चाहिँ मलाई गोल खेल्नु जाउँ दादा भनेर म चाहिँ स्कुटी राखेर हिँडेको। जाउँ गोल खेल्नु, अझै जाउँ। आम्बो खतरा केटाहरू आउँदैछ, जाउँ आइज छिटो गर न जाउँ। अहिले पानी पर्छ क्या, अनि म माथि बस्छु होइन, भोलि बिहान मात्रै आउँछु। आम्बो हाम्रो गाउँको भ्यू त दामी पाउँदो रहेछ त यहाँ डाँडाबाट त। अनि आम्मामा सर, त्यो खोलातिरको नि मेरो भिडियो छ। पारस शाह पनि उख माथि हाम्रो राजाको छोरा पनि जाँदैछ है, पारस पारस यो देश छोडो उयो खतरा कुद्दैछ केटाहरू। अब हामी चाहिँ माथिल्लो घरमा भेटौँला। अनि अहिले चाहिँ हाम्रो देवा राजवीरकोमा पुगिसक्यौँ होइन। केटाहरू पनि दामी घरसँगै। ओ गोल खेल्नु जाउँ, के बत्तल पो त नि यहाँ त एक बारी छ त अनि। आमै नि। हामी के अरे हाम्रो दादा होइन, हाम्रो दिवा साउजीको छोरा होइन, यसको कपडा झुन्डिराखेको थियो, त्यो भएर उठाइदिँदै गरेको।
पानी पर्ने नि लाग्यो।
पानी पर्ने लाग्यो नि भरे अब स्पिड ठङ्ग्याङ्गेली हटिची वारीमा छक्कै लिँदैन, लाइफ जाउँछ के भरे। यस्तो
कसमलाई लुगा उठाइदिएछ खौसा भन्दै।
गाह्रो छ। मैले अस्ति लगाउने पनि हुँदै देखेको थिएँ कि ट्याक्कसँगले। अस्ति हेरोस् न भरे भिडियो।
यहाँ राख्यो। झुन्डाउनु नि रहेछ त्यहाँ।
चिउँडो रहेछ नि, चिउँडो रहेछ नि यो। चाहिँ यहाँ थुनिराखिदिएको छौँ होइन।
मौसम चाहिँ अहिले यस्तो।
साउजीले चाहिँ यहाँ छ कि, साउजी यहाँ छ ल, लुगा यहाँभित्र। खोइ हुँदैन। लुगा लगाएको। अहिले ग्राउन्डमा आएको छु होइन। पारस तल चेन्ज खतरा हुँदैछ, म जुम पनि गर्छु है। हाम्रो मेस्सी टोड्केको चेन्ज हुँदैछ। आमामा, इलु इलु छ त हौ मौसम त नि आज त ग्राउन्डमा त। के हो, आउँदाखेरि ढुम्मै थियो, बाप्रे, आइसकेपछि त होइन पुरा इलु इलु हुन्छ रे। शनिबार पनि हामीले यहाँ थर्काएकै हुन्छौँ, अहिले पनि हामीले थर्काएकै छौँ। अनि यता चाहिँ म होइन खतरा आज म खेल्छु गोल। अनि शनिबार हामीले यहाँ पर मैले खतरा खतरा सेभ गरेको थिएँ त्यहाँबाट पनि, अनि जितेको थियौँ कि भालै यो तर्को टक टक टक। अनि हाम्रो माथि चाहिँ के अरे दोकान उताको, अनि उफ पर चाहिँ छ हाम्रो धने अङ्कलको पड्का भाइ। त्यहाँ गोल कस्तो दामी आउँदैछ होइन है। दामी केटाहरूले क्याच पनि गरेर त। इलु इलु मौसम हुने खालको आज हाम्रो जानकारी। डेन्जर डेन्जर, आज यस्तो मौसम खुल्ला छ। हाम्रो एम्बापे पनि आउँदैछ उ पर।